नि त यो त गणतन्त्रको रूपमा उहाँहरूले अहिलेको परिवेशमा मल्टिपार्टी सिस्टमलाई विघटन गरेर हैन अनि टु पार्टी सिस्टममा आउने भन्ने कुरा चाहिँ सम्भव छैन त्यति।
मास्न खोज्दैछन्।
किन भन्दा यो 2052 सालको जनयुद्ध र 62-63को जनआन्दोलनले जनताको आवाज र जनताको एउटा आन्दोलनले स्थापित गरेको व्यवस्था र परिपाटीलाई कुनै दुई दलले सीमित गर्न खोज्नु त्यो राम्रो कुरा पनि होइन र उहाँले सक्दा पनि सक्नुहुन्न।
भनेपछि यो सरकार चाहिँ त्यतातिर मोडिन लाग्यो, त्यो मोडलमा जान लाग्यो।
हजुर,
तपाईँहरूले चाहिँ त्यो प्राप्त गरेका आन्दोलनका ती अधिकारहरू, व्यवस्थाहरूलाई चाहिँ मास्न खोज्यो भनेर औँला उठाइरहनु भएको हो, खबरदारी गरे हो तपाईँको पार्टीले चाहिँ।
एकदम हो। किन भन्दा यो 62-63को आन्दोलनले संविधान निर्माण गरेर संविधानले यहाँसम्म जनताका अब यसका चाहे संहिताका कुरा बनाऊ, चाहे समानुपातिका कुरा गरौँ, समावेशीका कुरा गरौँ, हरेक कुरा र हरेक नेपाली जनताले आफ्नो एउटा राजनीतिक दल खोलेर उसले आफ्नो चुनावमा भाग लिएर अथवा आफ्नो आफूले गर्न खोजेका चिजहरू स्थापित गर्न चाहेको छ भने त्यहाँ चाहिँ उहाँहरूले अहिले चाहिँ यो दुई दलीय व्यवस्थामा जान्छु भन्नु चाहिँ समय सान्दर्भिक छैन। यो एउटा संविधानको पनि बरखिलाफ
तर विशेष गरी तपाईँहरू चाहिँ बढी अत्तालिनु भएको देखियो हो।
यस्तो हो। त्यो देख्दाखेरि
यो सरकारसँग डराएको चाहिँ नेकपा यसै देख्यो कि अरू पार्टीहरू भन्दा पनि नेकपा यस किन आत्तियो हो?
होइन, हजुरले नेकपा यस आत्तिएको देख्नुभयो, मैले चाहिँ यो चाहिँ परिवर्तनको लागि बोलेको हो भन्ने बुझेको छु।
ए
किन भन्दा तपाईँले यति दुःख गरेर, यति रगत बगेर, यतिको बलिदानीपूर्ण उसबाट हामीले पाएको अधिकारलाई कसैले कुण्ठित गर्न खोज्छ भने, कसैले कुण्ठित गर्न खोज्छ र कसैले रमिता हेर्छ भने नेकपा यस चाहिँ रमिता हेर्दैन, यसको प्रतिवादमै उत्रिन्छ। त्यो चाहे प्रचारको कुराबाट होस्, चाहे सङ्घर्षको कुराबाट होस्, सडकको कुराबाट होस्, सदनको कुराबाट होस्, हामीले प्राप्त गरेका अधिकारमाथि यदि कसैले कुठाराघात गर्छ, यो उपलब्धिलाई हामी संरक्षण गर्ने, यसको रक्षा गर्ने र यसको कार्यान्वयन गर्ने दिशामा हामी अगाडि बढेका छौँ र यसलाई कसैले कुण्ठित गर्न खोज्छ कुनै राजनीतिक दल वा कसैले पनि त्यो सही हुँदैन।
उपलब्धिहरूलाई तर
राष्ट्रियतालाई केन्द्रबिन्दुमा राखेर, नेपाली जनतालाई केन्द्रबिन्दुमा राखेर यदि कसैले निर्णय गर्छ भने मैले जुनसुकै पार्टीको भए पनि त्यो स्वागत योग्य नै हो। म त अझ अहिलेको युवा पुस्तालाई के भन्न चाहन्छु, कार्यकर्ताहरूलाई पनि के भन्न चाहन्छु भने हामीले आफ्नो नेताले, नेता नहुँदा गाउँमा एउटा मन्दिर पनि बन्दैन, फेरि नेता चाहिने चिज हो।
हो चाहिन्छ जनप्रतिनिधि भनौँ न।
नेता भनेको विचार हो, विश्लेषण हो, ठोस परिस्थितिको ठोस मूल्याङ्कन गर्ने एउटा ऊ हो होइन।
हो
तर त्यो नेताले गलत गरेको थाहा पाउँदा थाहा पाउँदै पनि आफ्नो नेता हो भनेर सही भनिदिने कार्यकर्ताहरूको पनि राष्ट्र निर्माण नहुनुमा अलिकति दोष देखिन्छ क्या।
हो हो हो
किन भन्दा आफ्नो नेताले गलत गर्दाखेरि
हामीले पार्टी दल नेताभन्दा माथि उठ्नु पर्यो, देशलाई सम्झिनु पर्यो।
हो देश म नागरिक हो, पहिला म मानव हो, म मानव भएर गर्ने कर्तव्य पुरा गर्नुपर्छ, त्यसपछि म चाहिँ पुरुष हो अथवा महिला हो, त्यो मानवता पुरा गर्नुपर्छ, त्यसपछि बल्ल हामी दलीय चेतना हो।
हो हो
त्यो चिज त्यो हिसाबले अगाडि मानव अनि लैङ्गिक हिसाबले म के हो, त्यसपछि बल्ल दलीय चेतना।
त्यो हिसाबले अगाडि बढ्नु पर्यो।
किन भन्दा म जुन दलको भए पनि म मानव हो, तपाईँ मानव हो, तपाईँ र मेरो बिचमा दलीय व्यवहार होइन कि मानवताको व्यवहार हुनु पर्यो, त्यसपछि सद्भाव हुनु पर्यो, त्यसपछि म पुरुष हो, तपाईँ महिला हो, तपाईँ र हाम्रो बिचमा जति फरक छ त्यो फरकको बिचमा पनि हाम्रो दमनको फरक हुनु भएन, हाम्रो जेन्डरको फरक त जेन्डरको फरक हुनसक्छ, अधिकारको फरक हुनु भएन।
हजुर ओ हो एकदमै सद्भाव हुनु पर्यो, समानता हुनु पर्यो।
त्यो कारणले गर्दा अहिलेको युवा जेनेरेसनले आफ्नो दल अथवा राष्ट्रभित्र रोजगार सिर्जना गर्न चाहनुहुन्छ, सबै चाहनुहुन्छ भने दलीय नेता अथवा आफ्नो अध्यक्ष अथवा आफ्नो प्रधानमन्त्रीभन्दा माथि उठेर मानवताको व्यवहार र मानवीय ऊ गर्नुहोस्, त्यसपछि नेताहरू आफै सच्चिनुहुन्छ।
अब यो सरकार केही सुझाव छ? यसरी चाहिँ जानुभयो भने तपाईँहरू सफल बन्नुहुन्छ, साँच्चीकै उहाँले त्यो बटम लाइन बनाउनु भएको छ नि, हामी चाहिँ सफल हुन्छौँ भनेर।
उहाँहरूको बटम लाइन त अहिले खासै त्यति धेरै ओझिलो चाहिँ मलाई लागेन। किन भन्दा उहाँहरूको पहिलो बटम लाइन जुन संसद उसको थियो त्यो चाहिँ उहाँले गलतै एजेन्डा उठाउनु भएको छ, त्यो सम्भावना पनि छैन र त्यो हुन पनि दिँदैन नेपाली जनताले, तपाईँ हामीले पनि हुन दिनु हुँदैन, यो गलत हो।
ए
किन भन्दा टु पार्टी सिस्टममा जाने बित्तिकै देश सप्रन्छ भन्ने चाहिँ होइन। र अर्को कुरा टिआरसी विधेयकको कुरा छ, त्यो राम्रो कुरा छ। र अन्य कुराहरू केही चिज ल्याउनु भएको छ, थ्रेसहोल्डका कुराहरू, त्यो पनि ठिक छ, थ्रेसहोल्ड गराउनुहोस्, राम्रो काम जसले गर्छ त्यसले जित्ने हो।
थ्रेसहोल्डका कुराहरू जुन
हामी त अझ एउटा क्रान्तिकारी सांसद भन्छौँ कि, त्यो भनेको के भने जिताउनेलाई योग्यलाई जिताउँ, जिताएर योग्य नबनाऊ कि योग्यलाई जिताउँ के। योग्यले जित्यो भने त्यसले नीति निर्माण पनि त्यही किसिमले गर्छ। शिक्षा भन कलाकारीमा म मेरो गला त थिएन, म नाच्ने कलाकार थिएँ।
कारितामा के गर्नुहुन्थ्यो तपाईँ, किन छोड्नु? ए ए हजुर, नृत्य।
अनि त्यसपछि अनि नृत्य अनि सञ्चालक कार्यक्रम प्रस्तोता, त्यो तरिकाले आउँदै जाँदाखेरि अहिले हामी जनताको बिचमा जुन खालको जात जाति भाषा धर्म संस्कृति र यो हाम्रो यो नमी एउटा खालको भूगोल छ नि, यो अवसर बनाउन चाहे अत्यन्तै सुन्दर, अन्य त आँखाले हेर्दा विकटता। त्यस्तामा दूर दराजमा रहेका मान्छेले जसले दुई छाक खान सकेको छैन, सरकार भनेको के हो, सदन भनेको के हो, नियम कहाँ बन्छ, कानुन कहाँ बन्छ, बोल्न के हो, जनप्रतिनिधि अब अहिले हाम्रै सदनमा पनि कतिपय महिलाहरूले बोल्न सक्नु भएन नि त, उहाँको दोष होइन नि त, हाम्रो सरकारले दूर दराजमा दिने शिक्षाको दोष हो नि त, उहाँहरूलाई दिने हामीले सुविधाको दोष हो नि त।
हजुर, जनप्रतिनिधि भने के हो चिनेका छैन। हो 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 हो।
हामीले टोल गरिदिन्छौँ, तर उहाँ किन त्यो लेभलको जनता पनि त्यो सदनमा पुर्याउनको निम्ति त हामीले ठुलो भूमिका खेल्यौँ, चाहे त्यो 52को जनयुद्ध होस्।
अब तपाईँको पार्टी चाहिँ ग्रासरुटसम्म पुग्छ है, सहर केन्द्रित मात्रै तपाईँहरू नाराबाजी गरेर कार्यक्रम चलाएर मात्रै बस्नुहुन्न नि होइन, तपाईँहरू घर घरमा पुग्नुहुन्छ।
एकदम होइन होइन, अहिलेको होइन होइन, अहिले हामी छैन, अहिलेको हाम्रो अधिवेशनकै पूर्व सन्ध्यामा पनि हामी जनताकै बिचमा थियौँ। हामीले जहाँ प्रतिनिधित्व गरेका छौँ नगरहरूमा, त्यहाँ पनि हामीले वैज्ञानिक योजनाहरू, वस्तुवादी योजनाहरू के त्यो कसैले नभनौँ, यो दल त्यो दल नभनौँ, स्थानीय तहमा ठोस परिस्थितिको ठोस मूल्याङ्कन गरेर ठोस कार्यक्रम लागू गरौँ, जसले आउटपुट हामीले 5% आशा गरेको ठाउँमा 50% दियोस्। हामीले 50% आशा गर्छौँ तर लगानी कता गर्छौँ, अपोजिट क्षेत्रमा गर्छौँ के, जतापट्टि आउटपुट आउँछ त्यता लगानी गर्दैनौँ।
जे होस् आगामी निर्वाचनमा थ्रेसोल्ड कटाउने हिसाबले तपाईँहरू काम गर्नुहुन्छ होइन?
हामी गर्छौँ, हामी त्यो मात्रै होइन, हाम्रो अहिलेको परिस्थितिमा जुन खालको हाम्रो एउटा दस्तावेज तयार गरेका छौँ, त्यो दस्तावेजमा सबै कम्युनिस्ट पार्टीहरू अटाउन सक्ने गरी दस्तावेज तयार पारेका छौँ। नेपालमा धेरै नै कम्युनिस्ट पार्टीहरू अहिलेको अवस्था स्थितिमा हुनुहुन्छ, फुटेर टुटफुटदेखि यहाँसम्म आएको छ।
फुट्या छन् हेर्नुहोस् त, विभाजित हुनुहुन्छ,
सबैको
एउटै माला बनाउने
सबैको दस्तावेजमा केही केही साना साना छिद्रहरू छन्, तर एउटा छाताभित्र आउन सक्ने सम्भावना नभएको चाहिँ होइन।
त्यस टसल बाँकी नै छ, त्यो सिद्धिया छैन।
होइन, ठिक छ, सबैको बिचमा म हो
कहिले होला त वामपन्थीहरू कहिले हुन्छन् त? त परिकल्पना त तपाईँले गर्नुभयो, तपाईँको दस्तावेजले गर्यो, तर सम्भावना त निकै टाढो देखिन्छ क्या।
गर्यो, त्यही हो जाने, अन्त जाने ठाउँै छैन। राजधानी भनेपछि आउने काठमाडौँ हो।
नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आजको सन्दर्भमा हामी विशेष गरी यति बेला नेकपा एकीकृत समाजवादी पार्टीका नेताहरूले दुई दलीय प्रणालीको यो सरकार मान्य हुँदैन, यो त्यसतर्फ चाहिँ यो सरकार जान लागेको हो भनेर आपत्ति जनाइरहनु भएको छ। खरो रूपमा नेकपा एकीकृत समाजवादी पार्टीले यति बेला यो सरकारको विरोध गरिरहेको छ र आज हामी विशेष गरी दुई दलीय प्रणालीका विषयमा पनि चर्चा परिचर्चा गर्नेछौँ। र नेकपा एकीकृत समाजवादी पार्टीले भनिरहेको छ हामी विकल्पका पार्टी हौँ, हामी नेकपा एमालेसँग विद्रोह गरेर आइसकेपछि अब हामी छुट्टै हामी समाजवादी कार्यक्रमलाई अगाडि सारेर साँच्चीकै समाजवाद कार्यक्रम लागू गरेर जनतामा सुख शान्ति समृद्धि भित्राउँछौँ, देशमा रोजगार सिर्जना गर्छौँ, गरी खाने देश बनाउँछौँ भनेर यो पार्टीले भनिरहेको छ। यो पार्टीका कार्यक्रमका विषयमा, नीतिका विषयमा र महाधिवेशनले जुन पारित गरेका विषयवस्तुका विषयमा पनि छलफल गर्नेछौँ। आज हामी यिनै विषयवस्तुमा छलफल गर्नको लागि हामीले नेकपा एकीकृत समाजवादी पार्टीका केन्द्रीय सदस्य हुनुहुन्छ, सङ्घर्षशील नेता पनि हुनुहुन्छ लक्ष्मी भूषालज्यूलाई आजको सन्दर्भमा हामीले बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते हजुरलाई पनि।
अब सुरुमा निकै तपाईँका नेताहरू, वरिष्ठ नेता अध्यक्षज्यूले पनि बोल्नु भएको छ होइन, विशेष गरी अहिले प्रतिपक्षी जस्तो चाहिँ तपाईँको पार्टी देखिएको छ र हिजो मात्रै तपाईँका अध्यक्षज्यूहरूले, नेताज्यूहरूले के भन्नुभयो भने एउटा कार्यक्रममा दुई दलीय प्रणाली अनुसार चाहिँ अब यो जान लाग्यो मुलुक होइन, दलहरू त्यसरी जान लागे, यो चाहिँ हामीले सह्य हुँदैन है भनेर कार्यक्रमबाट चेतावनी दिनुको कारण चाहिँ के हो?
हजुर हजुर हजुर, धन्यवाद प्रश्नको लागि। अब अहिले हिजो हाम्रो पार्टीको प्रथम पूर्ण बैठक थियो, अधिवेशन पछिको प्रथम पूर्ण बैठक थियो। त्यहाँ चाहिँ हाम्रो अध्यक्ष कमरेड र सम्मानित नेता कमरेडले अहिले एमाले कङ्ग्रेसको जुन सरकार बनेको छ त्यो सरकारले एउटा उहाँहरूको सरकार बन्नु एउटा एजेन्डा चाहिँ दुई दलीय प्रणालीमा जानु हो भन्ने खालको पनि बाहिर चर्चाहरू परिचर्चाहरू आइरहेका छन्। यो चिज अन्त्यमा मलाई लाग्छ उहाँहरू दुवै दललाई एउटा गाँडोको रूपमा पनि हुनसक्छ। किन भन्दा हाम्रो यो उच्चतम व्यवस्था हो, अहिलेको यो संविधानको उच्चतम रूप पनि हो लोकतान्त्रिक गणतन्त्र होइन। यो व्यवस्थामा सबै दलीय बहुदलीय व्यवस्था हो नि त यो त गणतन्त्रको रूपमा। उहाँहरूले अहिलेको परिवेशमा मल्टिपार्टी सिस्टमलाई विघटन गरेर होइन, अनि टु पार्टी सिस्टममा आउने भन्ने कुरा चाहिँ सम्भव छैन त्यति।
मास्न खोज्दैछन्।
किन भन्दा यो 2052 सालको जनयुद्ध र 62-63को जनआन्दोलनले जनताको आवाज र जनताको एउटा आन्दोलनले स्थापित गरेको व्यवस्था र परिपाटीलाई कुनै दुई दलले सीमित गर्न खोज्नु त्यो राम्रो कुरा पनि होइन र उहाँले सक्दा पनि सक्नुहुन्न।
भनेपछि यो सरकार चाहिँ त्यतातिर मोडिन लाग्यो, त्यो मोडलमा जान लाग्यो।
हजुर,
तपाईँहरूले चाहिँ त्यो प्राप्त गरेका आन्दोलनका ती अधिकारहरू व्यवस्थाहरूलाई चाहिँ मास्न खोज्यो भनेर औँला उठाइरहनु भएको हो, खबरदारी गरे हो तपाईँको पार्टीले चाहिँ?
एकदम हो। किन भन्दा यो 62-63को आन्दोलनले संविधान निर्माण गरेर संविधानले यहाँसम्म जनताका अब यसलाई यसका चाहे संहिताका कुरा बनाऊ, चाहे समानुपातिका कुरा गरौँ, समावेशीका कुरा गरौँ, हरेक कुरा र हरेक नेपाली जनताले आफ्नो एउटा राजनीतिक दल खोलेर उसले आफ्नो चुनावमा भाग लिएर अथवा आफ्नो आफूले गर्न खोजेका चिजहरू स्थापित गर्न चाहेको छ भने त्यहाँ चाहिँ उहाँहरूले अहिले चाहिँ यो दुई दलीय व्यवस्थामा जान्छु भन्नु चाहिँ समय सान्दर्भिक छैन, यो एउटा संविधानको पनि बरखिलाफ।
तर विशेष गरी तपाईँहरू चाहिँ बढी अत्तालिनु भएको देखियो हो।
यस्तो हो। त्यो देख्दाखेरि
यो सरकारसँग डराएको चाहिँ नेकपा यसै देख्यो कि अरू पार्टीहरू भन्दा पनि नेकपा यस किन आत्तियो हो?
होइन, हजुरले नेकपा यस आत्तिएको देख्नुभयो, मैले चाहिँ यो चाहिँ परिवर्तनको लागि बोलेको हो भन्ने बुझेको छु।
ए
किन भन्दा तपाईँले यति दुःख गरेर, यति रगत बगेर, यतिको बलिदानीपूर्ण उसबाट हामीले पाएको अधिकारलाई कसैले कुण्ठित गर्न खोज्छ भने, कसैले कुण्ठित गर्न खोज्छ र कसैले रमिता हेर्छ भने नेकपा यस चाहिँ रमिता हेर्दैन, यसको प्रतिवादमै उत्रिन्छ। त्यो चाहे प्रचारको कुराबाट होस्, चाहे सङ्घर्षको कुराबाट होस्, सडकको कुराबाट होस्, सदनको कुराबाट होस्, हामीले प्राप्त गरेका अधिकारमाथि यदि कसैले कुठाराघात गर्छ, यो उपलब्धिलाई हामी संरक्षण गर्ने, यसको रक्षा गर्ने र यसको कार्यान्वयन गर्ने दिशामा हामी अगाडि बढेका छौँ र यसलाई कसैले कुण्ठित गर्न खोज्छ कुनै राजनीतिक दल वा कसैले पनि त्यो सही हुँदैन।
उपलब्धिहरूलाई। तर दुई पार्टी त यही रणनीतिमा अगाडि बढिसके। दुई दलीय प्रणाली नै आजको आवश्यकता हो, आजको सन्दर्भ हो, यो बाहेक अरू केही विकल्प छैन भने दुई दल त अगाडि बढे नि त, तपाईँले रोक्न सक्नुहुन्छ सक्नुहुन्न नि त?
यस्तो हो, दुई दलले मात्र ल्याएको लेखेको संविधान हो र होइन नि त। यहाँ त तपाईँ हामी जस्ता कति महिलाहरूले आन्दोलन गर्दा टाउका फुटे, कसैका खुट्टा भाँचिए, कसैका घरबार भएन, कसैले पढ्न पाएन, होइन, थुप्रै थुप्रै कुराहरू त्याग गरेर जुन एउटा उपलब्धि भएको छ, त्यसमा जात, जाति, भाषा, धर्म, संस्कृति र राष्ट्रको रक्षा गर्ने गरी जुन एउटा संविधान बनेको छ, यो भनेको त संविधान सच्याउने कुरा हो नि त।
हजुर,
संविधान सच्याउने कुरा हामीले कसैलाई लाग्यो भन्दैमा, होइन, कसैलाई सरकारमा जानु पर्यो भन्दैमा त्यो आम जनताले त्याग गरेर ल्याएको चिज चाहिँ त्यस्तो त्यो उहाँहरूले सोच्नुभयो, तर सम्भावना छैन भन्ने लाग्छ मलाई।
तपाईँहरू मास्न दिनुहुन्न।
हामी मास्न दिँदैनौँ, हामी मात्रै होइन, आम नेपाली जनताले मान्दैन नि त। सबै मान्छे एमाले र कङ्ग्रेस त छैन होला नि, छ र छैन नि त। हाम्रो देशमा त थुप्रै पार्टीहरू हुनुहुन्छ, आम स्वतन्त्र जनताहरू हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ, एउटा संविधानविदहरू हुनुहुन्छ, उहाँहरूलाई पनि त लाग्ला नि। एउटा पार्टीले आफू सरकारमा जानको निम्ति लोकप्रिय एजेन्डा भनेर उहाँहरूलाई कम्फोर्टेबल होला, उहाँहरू लार्जेस्ट पार्टी हो, उहाँहरूलाई कम्फोर्टेबल हुनसक्छ। तर आम नेपाली नागरिक जो दूरदराजमा छ, जसले आफ्नो जातीयताको लागि एउटा प्रतिनिधिको लागि उसले आफ्नो एउटा यो आन्दोलनलाई त्याग गरेको छ, कुनै मान्छे लैङ्गिक हिसाबले, हामी आफै लैङ्गिक हिसाबले सानै उमेरदेखि लड्दै यहाँसम्म आएका छौँ, हाम्रा ती सबै सबै कुरामा उहाँहरूले ब्रेक लगाउन खोज्नुहुन्छ भने म मात्रै होइन त, यो देशका राष्ट्रभक्ति, यो देशका जनता सबैले विरोध गरेर यो हुनै दिनुहुन्न नि। त्यो नेकपा यसले मात्रै होइन हो, आवाज छिटो हामीले उठायौँ, आवाज सबभन्दा पहिला हामीले उठायौँ
तर यो अहिले सरकारमा गएका यी ठुला मूलधारका दलहरू के भन्छन् भने नि, यो धेरै दल हुँदा झन् भद्रगोल भयो, अस्थिरता निम्त्यो के, धेरै भद्रगोल भयो, काम गर्न पनि सकेन, अलमलमा ल्याइयो, सबैको चित्त बुझाउँदा बुझाउँदा त जनताका एजेन्डा नै ओझेलमा परे। अब यो अरूको काम छैन, अब आजको आवश्यकता यो यही धारमा चाहिँ टेक्यो भने साँच्चीकै छिटो चाँडो तत्काल चाहिँ यो मुलुकले काँचुली फेर्छ भन्छन् कि।
होइन।
उहाँहरूको बुझाइ चाहिँ त्यो छ, त्यो अनुसार चाहिँ उहाँले एउटा खाका बनाउनु भएको छ।
उहाँहरूलाई लाग्यो होला यो दुईटा पार्टी धेरैजना समस्या भयो, धेरैका अधिकार दिन पनि सकेनौँ, दुईटा पार्टी भएर दुईटा पार्टीले मात्रै राज गर्छौँ भन्ने लाग्यो होला।
हो।
यो आन्दोलन के का लागि, हामीले संविधान किन लेख्यौँ, हामीले संविधान किन लेख्यौँ भने हरेक नागरिकको गाँस बास कपास, स्वास्थ्य, शिक्षा, रोजगार, मनोरञ्जन इत्यादि चिजलाई सुसभ्यित समाज निर्माण गर्नका लागि संविधान लेखेका हौँ नि त। हिजोको संविधान, हिजोको राणा शासन युग, पञ्चायत युग, त्यसपछि बहुदलीय व्यवस्था, त्यसपछिको उच्चतम व्यवस्था भनेको लोकतान्त्रिक गणतन्त्र भनेर हामीले संविधान लेखिसकेका छौँ भने आजको दिनमा आएर तपाईँलाई कम्फोर्टेबल लागेन भन्दैमा पानी बन्द, आकाशबाट आएको पानी बन्द हुने त होइन। यहाँ त आम नेपाली नागरिकको
तर विकासमा ब्रेक लाग्यो नि त, सबै दल मिलेर सरकार बनाए, सत्तामा पुगे, तपाईँहरू पनि पटक पटक सत्तामा जानुभयो होइन, साना दललाई मिलाउँ धेरै दल 7-8वटा दल मिलेर सरकार बन्दाखेरि त केही पनि भएन नि त, ब्रेक लाग्यो के विकासमै,
एकदम गएको छौँ। हजुर हजुर, हो, त्यो दलले ब्रेक लागेको हो कि हाम्रो चिन्तनमा यस्तो हो,
अप्ठ्यारो भयो, घाँडो भयो, सङ्घीयतामाथि नै प्रश्न खडा भइसकेपछि त अब विचार त गर्नु पर्यो नि, ठुला दलले त जिम्मेवार भएर जवाब दिनु पर्यो, काम गर्नु पर्यो।
यस्तो हो कि उहाँहरूलाई के लागेको छ भने धेरै मान्छे भयो, धेरै दल भयो र धेरैको चित्त बुझाउँदा हाम्रो विकास क्रममा चित्त बुझाउनै पर्दैन नि, कुनै दल नै यहाँ नयाँ दलै आउनुहुन्न थियो नि त। तर हामीले जुन संविधानलाई सर्वोच्चता मानेर हामीले नीति, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, सङ्घीयता होइन, समावेशिता चिजहरू ल्याइरहेका छौँ, ती चिजलाई हामी कार्यान्वयनतर्फ गयौँ, कार्यान्वयनको ठोस योजना बनायौँ र वस्तुबाजी सही समयको सही विश्लेषण गरेर वस्तुबाजी विकासका योजना, शिक्षाका योजना, स्वास्थ्यका योजना तपाईँले निर्माण गर्नुभयो भने यो सानातिना झिना मसिना दलमा तपाईँ अड्किनै पर्दैन। तपाईँले राष्ट्रिय एजेन्डा राम्रो बनाउनु न। राष्ट्रिय एजेन्डा मलाई चाहिएको के हो? मलाई
तर त्यतै बार्गेनिङ गरे नि त यी सानातिना सबै दलहरूले जनताको लागि देशको लागि आफ्नो एजेन्डा भुले, सत्तामा खालि खेल मात्रै चलाइरह्यो नि त, त्यही देखियो नि त होइन।
यो अहिले राजनीतिक यस्तो हो, यो राजनीतिकमा आएको यो एउटा खालको अराजकतापन पनि हो।
त्यसले गर्दा छिटो छिटो सरकार परिवर्तन भयो, ढल्यो।
यो हाम्रो समाज हिजो हामीले जुन लेभलमा हेरेका थियौँ त्यही लेभलमा छैन।
हो
कतिपय बुझेर यो समाजको विश्लेषण गर्नुभएको छ होइन, कतिपय मान्छेहरूले नबुझिकन पनि आफूलाई लाएको कुरा त भन्न पाउँछ नि त मान्छेले, उहाँहरूले भन्नुभएको छ।
हो हो
हामीले कसले के भन्यो भन्दै भन्दा पनि ठुला पार्टीहरूले बहुमत ल्याउनुहोस्, बहुमत ल्याउनुहोस् र तपाईँ बहुमतको आधारमा सत्ता चलाउनुहोस्।
हो
अहिले यो मिल्नुभयो, उहाँहरू पहिले मिल्दा पनि हुन्थ्यो, हामी सडकमै बस्थ्यौँ, हामी खबरदारी गर्थ्यौँ, तर परिस्थिति त्यस्तो थिएन। नेपालको परिस्थिति जब संसद विघटन भयो त्यसपछि यताको परिस्थिति निकै जटिल, राष्ट्रियता, जनतन्त्र, जनजीविकामै थुप्रै सवाल उठ्ने परिस्थिति सिर्जना भयो। त्यो परिस्थितिले गर्दाखेरि कस्तो हुन्छ, त्यही बिचमा कोरोना भयो, त्यो चिजले गर्दा अलिकति राजनीति चाहे व्यावसायिक हिसाबले अलिकति अप्ठ्याराहरू आए। ती अप्ठ्यारा आए भन्दैमा तपाईँले यो सिस्टमलाई नै मासेर संविधानलाई नै सच्याएर जाने कुरा त फेरि एक दल या दुई दलको हो, सच्याउन सकिन्छ, संविधान सच्याउनै नसक्ने ऊ चाहिँ होइन, सच्याउनु पर्छ।
बटम लाइन नै बनाएको छ संविधान संशोधन सच्याउने कुरा त।
तर कहिले कहाँ कसरी किन त्यो कति त्यो आवश्यकता छ। तपाईँको आवश्यकता तिर्खा लागेको बेलामा पानी हो कि नुन हो होइन? अहिले जनता विशुद्ध गाँस बास कपास स्वास्थ्य शिक्षामै केन्द्रित छ, तपाईँले त्यो दिनुहोस्, अत्यन्त आधारभूत चिज त्यो दिनुहोस्, त्यसपछि जनता तपाईँको पछाडि लाग्दैन के।
हो
आधारभूत आवश्यकता पनि पूर्ति नभएर कोलाहल मचेको छ नि त देशमा। तपाईँले जनताको आवश्यकता नबुझेको कारणले यो पार्टी चाहिँ गाडो भयो भन्ने खालको शब्द छ नि, यो समस्या हो के। विचार आउनुपर्छ, धेरै विचारहरू आउनुपर्छ, धेरै पार्टीहरू हुनुपर्छ, तर के हुनुपर्छ, पार्टीको पनि आफ्नो एउटा इथिक्स हुनुपर्छ, एउटा सिद्धान्त हुनुपर्छ, एउटा बेसमा टेकेको हुनुपर्छ।
हो।
र सरकारले चलाउने पार्टीहरूले पनि के बुझ्नु पर्यो भने हामी सबैका हक अधिकारलाई ससम्मानपूर्वक एकरूपतामा ढालेर हामी देश निर्माणमा लाग्ने हो, व्यक्ति निर्माणमा। अब तपाईँको अब हिजैका कुरा गरौँ, यो
तपाईँहरूलाई धेरै छटपट्टि भइरहेछ नेकपा यो सरकारमा जान पाएन होइन, यो सरकारले लगेन भन्ने खालको कुराहरू पनि छ के हो?
त्यस्तो चाहिँ मलाई लाग्दैन, किन म पनि एउटा राजनीतिक नियुक्ति खाएको त्यो
त्यसैको रोष चाहिँ अहिले प्रकट भइरहेछ। अरू बोलेका छैनन्, माओवादी पनि बोल्न सकेका छैन, तर नेकपा यसै छटपट्टि छ भन्ने कुरा छ।
होइन। हामी त हिजो नेकपा हिजो होइन
पानी बिनाको माछा जस्तै सत्ता बिनाको नेकपा एस भन्छन् के।
होइन, ठिक छ, त्यो मान्छेले मूल्याङ्कन गर्ने कुरा त मेरो एकदम भित्री कुरा के हो म मात्र बुझ्दछु कि तपाईँले मेरो बाहिरी आवरणको मूल्याङ्कन गर्ने हो।
हो
पार्टी हिजो एमाले माओवादीको समीकरणमा पनि नजाने कि भन्ने थियो। हेर्नुहोस्, सत्ताकै कुरा ठुलो होइन। हामीले यति बेला पार्टीको एउटा दस्तावेज तयार गरेर पार्टीलाई एउटा रूपमा कम्युनिस्ट आन्दोलनको एउटा इट्टा अथवा एउटा मोड बनाउन चाहिरहेको बेलामा हामीलाई सरकार नै प्रमुख छैन। हिजोको आवश्यकता अनुसार जानुभयो, कम्युनिस्ट विरोधी हुन्छ भन्ने तर्कले पनि पार्टी सत्तामा गएको। हेर्नुहोस्, यसमा दुई मत छैन। हिजोको केपी ओलीकै आह्वानमा जुन सरकार बन्यो त्यो सरकारमा पनि हाम्रो त्यति जाने इच्छा चाहिँ थिएन। फेरि कतै काहीँ कम्युनिस्ट विरोधी भनेर तपाईँहरूले नै क्वेसन सोधिहाल्नुहुन्छ नि, तपाईँहरू के हो कम्युनिस्टको सरकार बन्दाखेरि हिजो कङ्ग्रेसकोमा जाने होइन, आज चाहिँ कम्युनिस्टको सरकारमा नजाने भनेर तपाईँ आफूले भन्नुहुन्छ।
हो, त्यही चरित्र देखिया छ नि तपाईँहरूको चरित्र त।
त्यो कारणले अहिलेको परिस्थितिमा हामीलाई सरकारमा जाने नजाने भन्दा पनि ठुलो हाम्रो पार्टी फुटेको र यो निर्माण भएको पनि अहिले 3 वर्ष पुरा भएको छ।
हो
पुरा भएको अवधिमा हामीले के गर्नुपर्ने थियो भने पार्टीका सङ्गठनका संरचनाहरू निर्माण गर्नुपर्ने थियो, पार्टीले अब लिने कार्यदिशा क्लियर गर्नुपर्ने थियो होइन, विद्रोहबाट आएको नेतृत्वलाई स्थापित गर्ने पर्ने कुराहरू थुप्रै कुराहरू थिए। यी कुराहरूमा हामीलाई सरकारभन्दा हाम्रो पार्टी निर्माणका कुराहरू ठुला लागेको छ। तर हामी बोल्दा चर्को हुने कारण के हो जस्तो लाग्छ भने, किन भन्दा हामी भर्खर भर्खर विद्रोह गरेर आएको हो। विद्रोह गरेर आइसकेपछि आवाज ठुला, विद्रोहमा एजेन्डा हुन्छ, एजेन्डाले आवाज ठुलो हुन्छ। मैले बुझेको कुरा त्यो हो। किन भन्दा आवाज नभएको मान्छेसँग विद्रोह गरेर आएको।
मान्छेसँग आवाज ठुलो हुँदै हुन्न। तपाईँसँग एजेन्डा छैन भने कुन एजेन्डामा आवाज ठुलो गर्ने? हामीसँग एजेन्डा छ, हिजो एजेन्डा थियो, त्यो चिज आज स्थापित भयो होइन, त्यो हामी त्यहाँ पुगेका छौँ र हामीले एउटा कम्युनिस्ट पार्टी निर्माण गर्छौँ र एउटा सिलसिलामा लैजान्छौँ भन्नेमा हामीमा विश्वास पनि छ।
भनेपछि अहिले सरकारमा तपाईँहरू त नजाने नै हो होइन, प्रतिपक्षकै भूमिकामा बस्नुहुन्छ होइन।
नजाने प्रतिपक्षकै भूमिका।
अब कस्तो छ भने नि, यो सरकारलाई चाहिँ विशेष गरी अब अरू सरकारभन्दा अलिक फरक छौँ हामी, फरक विचार फरक धार, सातवटा बुँदामा हामी बनेका छौँ।
हजुर,
हामी आफ्नो औचित्य पुष्टि गरेर देखाउँछौँ भने त्यो सम्भावना कतिको देख्नुहुन्छ
अहिलेको सरकारले, वर्तमान सरकारले अब उहाँहरूको कार्ययोजनाप्रति त हामी राम्रो कुरा भए हामी समर्थन गर्छौँ, नराम्रो कुरा भए आवाज उठाउँछौँ।
वर्तमान सरकारको?
त्यसमा त हामीलाई त्यो दुई मतै भएन। किन भन्दा उहाँहरूले गरेका निर्णयहरू राष्ट्रियता, जनतन्त्र, जनजीविकाका सवालसँग कति सीमित छन् र राष्ट्रघाती कुराहरूसँग, राष्ट्रिय माहौललाई बिगार्ने कुरासँग होइन, अब राष्ट्रियतामा जुन खालको एउटा खालको अलि संयमित गराउन भन्दा भड्काउ टाइपको निर्णयहरू, जस्तै अहिले कुलमानकै कुरा आयो होइन, यस्ता चिजहरू उहाँहरूले गर्नुहुन्छ भने हामी सडकबाट विरोध गर्छौँ।
हो। अहिले सरकारले दुई तिनवटा विषयवस्तुमा बढी पेचिलो बहस गरिरहेछ, विषयवस्तु प्रवेश गरिरहेछन्, यो कतिको जायज छ, जेन्युन छ यो विषयवस्तु?
हजुर, कुन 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 विषयवस्तु?
जस्तो कि अब कुलमानकै तपाईँले कुरा गर्नुभयो, टिआरसीका कुरा गरौँ, अब यो सहकारीमा समिति बनेको छ, यो विषयवस्तु पनि आइरहेका छन्।
हजुर हजुर, बनेका कुराहरू
अन्य विषयवस्तु अब थ्रेसहोल्डका पनि चर्चा मात्रै भएको छ, त्यसमा चाहिँ अलिक भित्र पस्न सकेको छैन। अरू कुराहरू यो विषयवस्तु जसरी सरकारले सुरुवात गरिरहेछ नि, यो जायज जेन्युन छ, यो आउनुपर्ने विषयवस्तु हो आजको?
यस्तो छ, हामीले काम गुणात्मक गरौँ भन्ने हाम्रो उद्देश्य हो। सङ्ख्यात्मक बुँदा वा काम वा एजेन्डाले धेरै प्रभाव पर्दैन। हामीले गरेका कामले गुणात्मक रूपमा त्यसले कति प्रतिफल दियो होइन, त्यसले जनताका सरोकारका विषयमा कति टच गर्यो, त्यो एजेन्डाले विद्यार्थीलाई टच गर्यो कि त्यो एजेन्डाले महिलालाई टच गर्यो कि त्यो एजेन्डाले किसानलाई टच गर्यो कि कसलाई टच गर्यो, त्यो भन्ने कुरा हुन्थ्यो। अहिलेको सरकारले एजेन्डा चाहिँ टिआरसी विधेयक राम्रो कुरा हो, उहाँहरूले ल्याउनु भएको छ, यो क्लियर पनि हुनुपर्छ, यसमा केही भएन।
अच्छा, हदम्यादका कुराहरू, भ्रष्टाचार सम्बन्धीका कुराहरू राख्ने।
र हदम्यादका कुराहरू त भ्रष्टाचारमा हदम्याद हुनुहुन्न भन्ने एउटा यो मैले ठ्याक्कै मेरो पार्टीले बोलिभएको कुरा होइन, म आफूले भन्दै गर्दा किन भन्दा अपराधीको कुनै हदम्याद हुनु हुँदैन, किन अपराध हो, त्यो जघन्य अपराध हो, हदम्याद हुनु हुँदैन भन्नेमा मेरो आफ्नो व्यक्तिगत ओपिनियन हो।
ओ अह
र अर्को कुरा जस्तै कुलमानको कुरा आयो होइन, आइसकेपछि अब यो कुरा नीतिगत हिसाबले हेर्दा त सरासर गलतै देखिन्छ।
हो।
किन भन्दा हिजो अँध्यारोमा बसेको जनतालाई एउटा लेभलमा ल्याएर एउटा सिस्टम बसालिदिनु भयो उहाँले आफै गरे पनि होइन, नेपाल सिस्टममा चल्नु पर्यो। हरेक चिज सिस्टममा चल्यो भने त्यहाँ आलोचना हुँदैन। एक ठाउँमा ठिक गर्दा सबै सिस्टमहरू ठिक गर्छन्। त्यो ठाउँमा आइसकेपछि अलिकति सरकारले पूर्वाग्रही तरिकाले अथवा कसैको बचाव गर्नको निम्ति यो नीति लिनुभयो, यो चाहिँ जनताले अस्वीकार गरे, यो जनताले अस्वीकार गर्ने नीति नलिनु पर्थ्यो सरकारले, यो गलत हो भन्ने।
जस्तो अरू पनि विषयवस्तु छन्, जस्तो कि कृषि मन्त्रीले भन्नुभएको छ, अब कृषिका सवालमा किसानहरूलाई अनुदान दिने कुरा, बिमाका कुराहरू, अनि सँगसँगै अरू त्यो जस्तो निर्माण व्यवसाय नपाएका भुक्तानीका कुराहरू, उखु किसानका कुराहरू पनि आएको छ।
हजुर, भुक्तानीहरू
यो कति, यसलाई चाहिँ कसरी बताउनुहुन्छ?
उहाँहरूले यदि साँच्चीकै किसानलाई न्याय गर्ने तरिकाले होइन, उहाँहरूको नारा हो कि काम हो, म त्यही भन्न चाहन्छु।
उखु किसानलाई, किसानलाई होइन,
किन भन्दा
अब निर्माण व्यवसायले वर्षौँदेखिको भुक्तानी पाउनु भएको छैन होइन?
अनि त्यही त, अब यो उहाँहरूको नारा हो कि काम हो। कतिपय ठाउँमा निर्माण व्यवसायीहरूको पनि धेरै कमी कमजोरी देखिएको छ, बाटाघाटाहरू पुरा नगर्ने उहाँहरूले, कतिपय ठाउँमा पैसा लगेर पुरा भुक्तानी पाएर पुरा नगर्ने, कतिपय ठाउँमा भुक्तानी नपाउने। यो नेपालको यो अस्थिर राजनीतिको उपज पनि हो। यो कसैले व्यक्तिगत रूपमा वा उहाँहरूको या हामीले भन्ने कुरा भन्दा पनि यो अस्थिर राजनीतिको उपज हो।
हो हो हो,
यो अस्थिर राजनीतिले धेरै विषयवस्तुमा प्रभाव पार्छ, शिक्षामा, स्वास्थ्यमा, रोजगारमा, त्यसपछि गएर विकासमा, हरेक कुरामा यसले प्रभाव पार्छ।
विकासमा, सबै कुरामा। हो हो हो।
र अहिले उहाँहरूले ल्याइराख्नु भएको छ र सही अनुसन्धान गरेर चाहे किसानको मामलामा होस् चाहे निर्माण व्यवसायको मामलामा होस्, कुनै पनि नेपाली नागरिक अन्यायमा नपरोस्, उसले आफूले गरेको काम, कर्तव्य र अधिकारभित्र क्षेत्रभित्र पर्ने कुराको उसले सहुलियत पाउनुपर्छ भन्ने कुरा।
यस्तो सहकारीमा समिति बनाएको छ, निरन्तरता भइरहेछ, प्रक्रिया अगाडि बढिरहेछ, यसमा पनि जायज छ है यो कुरो विषयवस्तु पनि अत्यन्तै राम्रो गर्न खोज्दैछ।
अब सहकारी प्रक्रिया नेपाल कस्तो छ भने अलि सबै विषयमा यो के अरे कोसिस गरेको सबै विषयमा हामी सस्टेनेबल तरिकाले सिस्टममा बस्न नसकेको, सिस्टममा पुग्न, जस्तै सहकारीका कुरा, स्कुलका कुरा होइन, अहिले नयाँ हाम्रा वडा कार्यपालिकाहरू बनेका छन्।
भनेपछि चुनौती यो सरकारलाई पनि अब पहिले भएका सिस्टममा चाहिँ बस्न सक्नु पर्यो।
हामीसँग विधि छ, हामीसँग व्यवस्थापन गर्न गाह्रो भएको छ।
विधि हो,
विधि त हामीले धेरै व्यवस्था छ, अनि ती चिजलाई व्यवस्थापन गर्न मतलब स्थापित गर्न, कार्यान्वयन गर्नको लागि केही चुनौती छन्।
विधि छ, व्यवस्था छ, नीति नियम कानुन सबै कुरा छ, कार्यान्वयन गर्न।
ती चुनौतीमा हामीले व्यक्तिगत स्वार्थमा नभिजिकन यदि कुनै राजनीतिले गर्न चाहन्छ भने त्यो स्वागत योग्य छ। त्यो कङ्ग्रेसले गर्दा पनि हामी स्वागत गर्छौँ, एमाले गर्दा पनि हामी स्वागत गर्छौँ। देशको कुनै पनि नागरिकले राम्रो कुरा उठाउँछ, कुनै पनि सरकारले राम्रो कुरा ल्याउँछ भने त्यो स्वागत योग्य हो। तर त्यो नारामा सीमित नरहोस्, सस्तो लोकप्रियताका लागि नबनोस्, स्टन्टबाज मात्र नबनोस्।
स्टन्टबाजी मात्रै नगरोस्। विगतका सरकारलाई स्टन्टबाजीको आरोप लाग्थ्यो भने यो सरकारले साँच्चीकै जनजीविका सवालमा स्थिरता, अब यहाँले भन्नुभएको छ विकास होस् चाहे सुकै जेसुकै कुरा गर्नको लागि पनि स्थिर सरकार, स्थिर राजनीति चाहियो नि त मुलुकमा, होइन?
स्थिर छ
यो दिन सक्ला? यो सरकारले चुनौती त देखिया छ, होइन? यी दुई दलको भविष्य यसो हेर्ने हो भने दिन सक्छन्?
होइन, स्थिर राजनीति भन्ने बित्तिकै दुई दलमा जानुपर्छ म मान्दिनँ। किन भन्दा यदि उहाँहरूले राम्रो काम गर्नुहुन्छ भने उहाँहरूले आफै बहुमत ल्याउन सक्नुहुन्छ नि त।
हो।
अल्पमतमा परेकाले खबरदारी गर्ने हो, होइन?
हो।
सडक सदनभन्दा बाहिर बस्ने, सरकारभन्दा बाहिर बस्ने अनि उहाँहरूले गरेका कामहरूलाई चेक गर्ने र सडकबाट जनताको आवाज बोलिदिने, तपाईँ यो गलत गर्दै हुनुहुन्छ या तपाईँ यो सही गर्दै हुनुहुन्छ भनेर आवाज दिने हो। त्यो दुई पार्टी सिस्टममा जानु पर्दैन यसको लागि। किन भन्दा तपाईँ राम्रो काम गर्नुहोस्, तपाईँ आफै सिस्टममा ढल्नुहुन्छ, तपाईँलाई जनताले भोट दिन्छ, तपाईँ पहिलो पार्टी बन्नुहुन्छ, तपाईँ सरकार चलाउनुहोस्।
तर यो सरकार राष्ट्रिय सहमतिको नि कुरा त गरेको छ नि त, होइन? यो त पोजिटिभ कुरा हो नि, होइन? तपाईँहरू सबैलाई समेटेर।
होइन, ठिक छ। मैले भने जसले पनि राष्ट्रियतालाई केन्द्रबिन्दुमा राखेर, नेपाली जनतालाई केन्द्रबिन्दुमा राखेर यदि कसैले निर्णय गर्छ भने मैले जुनसुकै पार्टीको भए पनि त्यो स्वागत योग्य नै हो। म त अझ अहिलेको युवा पुस्तालाई के भन्न चाहन्छु, कार्यकर्ताहरूलाई पनि के भन्न चाहन्छु भने हामीले आफ्नो नेताले, नेता नहुँदा गाउँमा एउटा मन्दिर पनि बन्दैन, फेरि नेता चाहिने चिज हो।
हो, चाहिन्छ जनप्रतिनिधि भनौँ न।
नेता भनेको विचार हो, विश्लेषण हो, ठोस परिस्थितिको ठोस मूल्याङ्कन गर्ने एउटा ऊ हो, होइन?
हो।
तर त्यो नेताले गलत गरेको थाहा पाउँदा थाहा पाउँदै पनि आफ्नो नेता हो भनेर सही भनिदिने कार्यकर्ताहरूको पनि राष्ट्र निर्माण नहुनुमा अलिकति दोष देखिन्छ क्या।
हो हो हो।
किन भन्दा आफ्नो नेताले गलत गर्दाखेरि
हामीले पार्टी दल नेताभन्दा माथि उठ्नु पर्यो, देशलाई सम्झिनु पर्यो।
हो देश म नागरिक हो, पहिला म मानव हो, म मानव भएर गर्ने कर्तव्य पुरा गर्नुपर्छ, त्यसपछि म चाहिँ पुरुष हो अथवा महिला हो, त्यो मानवता पुरा गर्नुपर्छ, त्यसपछि बल्ल हामी दलीय चेतना हो।
हो हो।
त्यो चिज त्यो हिसाबले अगाडि मानव अनि लैङ्गिक हिसाबले म के हो, त्यसपछि बल्ल दलीय चेतना।
त्यो हिसाबले अगाडि बढ्नु पर्यो।
किन भन्दा म जुन दलको भए पनि म मानव हो, तपाईँ मानव हो, तपाईँ र मेरो बिचमा दलीय व्यवहार होइन कि मानवताको व्यवहार हुनु पर्यो, त्यसपछि सद्भाव हुनु पर्यो, त्यसपछि म पुरुष हो, तपाईँ महिला हो, तपाईँ र हाम्रो बिचमा जति फरक छ त्यो फरकको बिचमा पनि हाम्रो दमनको फरक हुनु भएन, हाम्रो जेन्डरको फरक त जेन्डरको फरक हुनसक्छ, अधिकारको फरक हुनु भएन।
हजुर। हो हो, एकदमै सद्भाव हुनु पर्यो। समानता हुनु पर्यो।
त्यो कारणले गर्दा अहिलेको युवा जेनेरेसनले आफ्नो दल अथवा राष्ट्रभित्र रोजगार सिर्जना गर्न चाहनुहुन्छ, सबै चाहनुहुन्छ भने दलीय नेता अथवा आफ्नो अध्यक्ष अथवा आफ्नो प्रधानमन्त्रीभन्दा माथि उठेर मानवताको व्यवहार र मानवीय ऊ गर्नुहोस्, त्यसपछि नेताहरू आफै सच्चिनुहुन्छ।
अब यो सरकार केही सुझाव छ? यसरी चाहिँ जानुभयो भने तपाईँहरू सफल बन्नुहुन्छ, साँच्चीकै उहाँले त्यो बटम लाइन बनाउनु भएको छ नि, हामी चाहिँ सफल हुन्छौँ भनेर।
उहाँहरूको बटम लाइन त अहिले खासै त्यति धेरै ओझिलो चाहिँ मलाई लागेन। किन भन्दा उहाँहरूको पहिलो बटम लाइन जुन संसद उसको थियो त्यो चाहिँ उहाँले गलतै एजेन्डा उठाउनु भएको छ, त्यो सम्भावना पनि छैन र त्यो हुन पनि दिँदैन नेपाली जनताले, तपाईँ हामीले पनि हुन दिनु हुँदैन, यो गलत हो।
ए
किन भन्दा टु पार्टी सिस्टममा जाने बित्तिकै देश सप्रन्छ भन्ने चाहिँ होइन। र अर्को कुरा टिआरसी विधेयकको कुरा छ, त्यो राम्रो कुरा छ। र अन्य कुराहरू केही चिज ल्याउनु भएको छ, थ्रेसहोल्डका कुराहरू, त्यो पनि ठिक छ, थ्रेसहोल्ड गराउनुहोस्, राम्रो काम जसले गर्छ त्यसले जित्ने हो।
थ्रेसहोल्डका कुराहरू जुन जस
हामी त अझ एउटा क्रान्तिकारी सांसद भन्छौँ कि, त्यो भनेको के भने जिताउनेलाई योग्यलाई जिताउँ, जिताएर योग्य नबनाऊ कि योग्यलाई जिताउँ के।
ओ
योग्यले जित्यो भने त्यसले नीति निर्माण पनि त्यही किसिमले गर्छ भन्ने सोचिन्छ।
पर्फेक्ट मान्छेलाई जिताउँ होइन, सिकारुलाई होइन।
पर्फेक्ट मान्छे जानु पर्यो के, जिताएर सिकारुलाई होइन, पर्फेक्ट मान्छे जानु पर्यो। सिक्ने पनि ऊ कुन दर्जाको हो, कुन लेभलमा हामीले उसलाई गर्न सकिन्छ त्यो दर्जामा लैजान सक्छ। यो निरन्तर चलिराख्ने प्रक्रिया, नयाँ चिज आउँछ, पुरानो चिजले सिकाउँदै जान्छ, नयाँले सिक्दै जान्छ। यो प्रक्रिया त पार्टीमा, समाजमा, सडकमा सबै ठाउँमा हुने चिज हो।
हजुर।
अहिलेको कुरामा उहाँहरूले स्टन्टबाजी र नाराका लागि नारा नबनाएर यदि चाहनुहुन्छ भने उहाँहरूले 20% 10% थ्रेसहोल्ड घटाउन चाहनुहुन्छ भने राष्ट्रका लागि काम गर्नुहोस्। हामी थ्रेसहोल्ड कटाउन सक्छौँ, हामी चुनौती दिन्छौँ। उहाँहरूले पहिलो कुरो त्यो थ्रेसहोल्ड त्यहाँसम्म पुगाउन सक्नुहुन्न, तर आम जनता के छ, जनताले स्थापित गरेको व्यवस्थामाथि तपाईँले कुण्ठित गर्न सक्नुहुन्न भन्ने जनताको आवाज हामी बोलिरहेछौँ, हाम्रो स्वर चर्को सुनिरहेछ।
कस्तो कस्तो विषयवस्तु चाहिँ उठाउनु पर्ला अहिलेका विषय, जुन जायज विषयवस्तुहरू चाहिँ?
अब जायज विषय वस्तुहरू त अहिलेको परिस्थितिमा नेपालमा सबभन्दा बढी खड्केको विषयवस्तु नै रोजगारको विषयवस्तु हो। यो रोजगारको विषयवस्तुमा हामीसँग हाम्रो राष्ट्र, हाम्रो देशभित्र कुन किसिमको व्यवसाय गर्दा सस्टेनेबल हुन्छ, जस्तै यहाँ मैले के उत्पादन गर्न सक्छु, जस्तै मसँग के र मेटेरियल छ, हामी चिनसँग म इन्डिया र चाइनासँग डिपेन्ड भएर मैले कुनै पनि उद्योग धन्दा कल कारखाना खोल्छु भने म त्यसमा एउटा खालको ग्रोथ गर्न सक्दिनँ।
तपाईँसँग भएको सिप के हो?
तर नेपालकै परिवेशमा सानातिना घरेलु नेपालकै र मेटेरियल प्रयोग गरेर हामी त्यो र मेटेरियल कहाँ बेच्न सक्छौँ भन्ने हाम्रो चिन्तन हुनु पर्यो।
हो
नेपालकै र मेटेरियल प्रयोग गरेर नेपालको परिस्थितिमा त्यो एकदम सस्टेनेबल बनोस्, दिगो विकासको एउटा एजेन्डा बनोस्, चाहे त्यो केतुकीको कुरा होस्, चाहे त्यो गाँजाको कुरा होस्, चाहे लोकल रक्सीको कुरा होस्, ती चिजहरूलाई लागू गरेर अहिले हाम्रो जुन सिपमूलक शिक्षा नहुँदाखेरि वैज्ञानिक शिक्षा भनिन्थ्यो, सिपमूलक शिक्षा भनिन्थ्यो, त्यो नहुँदा धेरै युवाहरू बाहिर पलायन हुनुभएको छ नि त।
हो, हजुर, उत्पादनसँग जोडिएका शिक्षाहरू होइन?
उत्पादनसँग शिक्षाहरू त्यो नहुँदाखेरि हामी चाहिँ धेरै विदेशिनु परेको कारण त्यो पनि हो। अर्को कुरा हामीले अहिले सामान्यतया मैले हाम्रै पालिकामा कुरा गरेँ, कमसेकम 4वटा स्कुलमा टेक्निकल शिक्षा हो बर्दघाट 8 क्लासदेखि 12 क्लाससम्म, ताकि 12 क्लास पढेर मेरो छोरा फेरि अटो मेकानिक्स सिक्नका लागि अनि हेयर कटिङ सिक्नको लागि, ब्युटिसियन सिक्नको लागि, फेसन डिजाइन सिक्नको लागि जान नपरोस्।
तपाईँको बर्दघाट भन्नुभयो होइन, सुस्ता
त्यो इन्ट्रेस्ट भएको बच्चाले 8देखि 12सम्म निस्किँदै गर्दा उसको हातमा स्किल होस्, केही न केही स्किल होस्, जुन स्किलले ऊ बेचेर आफू कहीँ पनि काम गरेर खान सकोस् र नेपालमै पनि उसलाई अवसर मिलोस् र विदेशै जाँदा पनि तल्लो वर्गको काम नगरेर एउटा लेभलको सिपमूलक काम पाओस् उसले भन्नको निम्ति हामीले एउटा सरकारलाई नेपालकै परिप्रेक्ष्यमा सस्टेनेबल टाइपको शिक्षा र उद्योग धन्दा, शिक्षालाई सिपमूलक बनाउनु पर्यो अनि नेपालमै रोजगारसँग जोड्नु पर्यो, नेपालमै भएको र मेटेरियल प्रयोग गरेर कल कारखाना चलाउनु पर्यो।
हो, हजुर, रोजगारसँग जोड्नु पर्यो भनेपछि विशेष गरी शिक्षा र रोजगारमा चाहिँ विशेष जोडिनु पर्यो यो सरकार चाहिँ।
विशेष गरी अहिलेको चाहिँ शिक्षा र शिक्षा, किन शिक्षित भयो भने समाज स्वत बलियो हुन्छ, बलियो हुन्छ,
त्यो भयो भने देशको अर्थतन्त्र पनि बलियो हुन्छ, टेवा पुग्छ नि त। रोजगार हाम्रो प्रमुख खड्किएको विषय भनेको रोजगार हो। बेरोजगार धेरै हुनुहुन्छ नेपालमा होइन, त्यसलाई रोजगार गर्ने लगानी पनि गरिदिनु पर्यो होइन।
रोजगार हो, एकदम लगानी पनि गरिदिनु पर्यो।
यो विषयमा चाहिँ जस्तो अन्तर्राष्ट्रिय लगानी सम्मेलन पनि हामीले गऱ्यौँ नि त, अब त्यसमा नि
हजुर हजुर, अन्तर्राष्ट्रिय लगानी सम्मेलन त हुन्छ, त्यो नारी दिवस जस्तै खालको भइदिने के, वर्षमा एकचोटि आइदिने अनि त्यहाँ चाहिँ हामी सहभागी हुने, कुराहरू उझ्ने, प्रतिवेदनहरू त बन्ने, तर त्यसले हामीलाई जहाँनिर सानो कारखाना खोलेर, जस्तै मलाई रुकुमको एकजना महिलाले फोन गर्नुभएको थियो, के भन्नु भने म्याडम यहाँ केतुकीहरू पाउँछ अनि यो हाम्रो सिस्नोको उहरू हुन्छ, त्यो चिजलाई प्रशोधन गरेर हामीले यहाँबाट कमसेकम यहाँको मार्केट हाम्रो त्यति बलियो भएन, दिगो पनि भएन, हामीलाई यो उत्पादन भएको साधनलाई सामानलाई फोरेनतिर कतै चाहिँ हामी विदेशी देशमा आयात निर्यात गर्न सक्ने वातावरण गराइदिनु पर्यो र यहाँ बनाउनको निम्ति तालिम र मेसिनहरूको र लगानीको व्यवस्था गरिदिनु पर्यो।
वर्षमा एकचोटि आउने दिवसको रूपमा।
के गर्छ हजुरको महिला सङ्गठनले भन्नुभएको थियो कि म अनेमा सङ्घको, अनि मैले भने त्यो कुराको बारेमा बसेर छलफल गरौँला, अहिले अलि व्यस्त व्यस्त थियौँ हामी यही महाधिवेशनकै चक्कर उसमा परिवेशमा। त्यसपछि उहाँले चाहिँ कुराकानी यसो भएको छ तर ठ्याक्कै यही गरिहाल्ने भन्ने कुराकानी भएको छैन, किनकि सरकारसँग एजेन्डा नहुँदै गर्दा हामीसँग पनि छैन, किन भन्दा हामी पनि त बेरोजगार हो एक प्रकारले होइन।
हो,
हामीसँग जति सिप छ, जति साधन छ त्यो प्रयोग गरेर हामी कहाँसम्म के गर्न सक्छौँ। हाम्रो जस्तो जेनेरेसन, जस्तै मैले कस्तो लाग्छ भने हामी चाहिँ मेरो बुवामा कृषि गर्नुभयो, मैले कृषि पनि गरिनँ होइन, अनि त्यसपछि मेरो अर्को प्रोफेसनल पनि केही छैन होइन। हाम्रो त एकदम एकदम सङ्क्रमणकालीन परिस्थितिको हाम्रो जेनेरेसन छ क्या बढी अहिले गाउँतिर।
हजुर हजुर,
त्यो कारणले गर्दा पुरुषहरू त विदेशिनु भयो, हामी महिलाहरू त विदेशिन सकेनौँ। हामी त देश जनता राष्ट्र भनेर हरेक वर्ष मैले 49 सालदेखि अहिलेसम्म कुनै पनि बेला लगभग होलट्यामर नभएको परिस्थिति छैन होला। त्यो कारणले गर्दा हामी जनताकै बिचमा छौँ, जनतालाई जे सक्छौँ दिन, हाम्रो तर्फबाट कहीँ विचार दिन सकौँला, कतै हात दिन सकौँला, कतै साथ दिन सकौँला, त्यही परिवेशबाट जनतालाई हामीले सकेको सङ्घर्षको मैदानबाट जे सकेछौँ त्यो दिएर यहाँसम्म आएका छौँ। सरकारले चाहिँ विशेष गरेर शिक्षा र यो रोजगार यो दुईटालाई अलिकति फोकस गर्यो भने यसले चाहिँ केही न केही आउटपुट दिन्छ,
रोजगारलाई बढी फोकस। अहिले देखेको चरम विषम परिस्थितिलाई ह्यान्डल गर्न सक्छ।
विषम परिस्थिति केही न केही आउटपुट दिन्छ। यसले चाहिँ राजनीतिक अराजकता पनि उत्पादन गरेको कारण यो एउटा पनि हो कि हामीले केही दिन सकेनौँ। यति वर्षदेखि सरकार चलिरहेको छ, सरकारका लागि सरकार, सरकारका लागि सरकार, सरकारका लागि सरकार, चुनावका लागि सरकार, चुनावका लागि सरकार।
हेर्नुहोस् त, त्यति
यो परिस्थितिले अराजकता निम्त्यायो भनेर अत्तालिएर त्यही अहिले चाहिँ दुई दलको कुरा आयो, त्यो होइन। हामीलाई एकदम न्यूनतम आधारभूत आवश्यकता पुरा भएनन् जनताका।
घाँस बाँस कपासमा जनता आज रोइरहेका छन् हेर्नु त।
न्यूनतम आधारभूत आवश्यकता पुरा नभइसकेपछि मान्छेमा के हुन्छ, अभावपछि विद्रोह हुन्छ, अभावले झगडा गराउँछ, झगडाले विद्रोह गराउँछ, चाहे त्यो परिवारमा होस्, चाहे टोलमा होस्, चाहे राजनीतिक दलमा होस्।
हो, अराजकता, आक्रोश होइन नि, हो, हिंसा गराउँछ।
हामीले खेपेर आएको कुरा यही हो। त्यो कारणले सरकारले यदि साँच्चै परिवर्तन चाहेको भने यो दुईटा क्षेत्रमा राम्रो काम गरोस्, शुभकामना छ।
अब तपाईँले पनि समाजवादी कार्यक्रमलाई अगाडि सार्नु भएको छ, नीति र कार्यक्रम ल्याउनु भएको छ यो महाधिवेशन, दशौं महाधिवेशन पछि होइन, के छ त अब यसमा बताउनुहोस्।
एकदम हजुर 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 हजुर। यसमा नीतिगत हिसाबले हामीले नेपालको परिप्रेक्ष्यमा वैज्ञानिक समाजवाद भनेका छौँ। अब वैज्ञानिक समाजवाद भन्नको एउटा ठोस परिस्थितिको ठोस मूल्याङ्कन गर्ने विधि नै वैज्ञानिक समाजवाद हो। समाजवाद फेरि एकैचोटि एउटा आन्दोलनले नै स्थापित गर्ने कुरा पनि होइन। समाजवाद भनेको चलिरहेको स्थिर परिस्थितिमा सुधारात्मक काम गर्दै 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 गएर एउटा चरम बिन्दुमा सबै समाजको निर्माण गर्नुलाई नै समाजवाद भनिन्छ। ठोस परिस्थितिको ठोस मूल्याङ्कन। जस्तै मैले हजुरलाई एउटा सामान्य उदाहरण दिन चाहन्छु। म चाहिँ बर्दघाट नगरपालिका वार्ड नम्बर 7 मा घर पर्छ र मेरो निर्वाचन क्षेत्र 1 हो, जहाँ अहिले उद्योगपति विनोद चौधरीजीले चुनाव जित्नु भएको छ। त्यो सङ्घीय क्षेत्रमा 4-5 वटा हस्पिटल छन् हेर्नुहोस् है, तर सेवा सुविधाको लागि हामी भैरवा र भरतपुर काठमाडौँ नै आउनुपर्छ।
किन?
किन सङ्ख्या भयो गुण भएन, गुणात्मक काम भएन।
ए, गुणात्मक काम हो।
सरकारले गर्ने गुणात्मक काम हो जुन सङ्ख्यामा एउटा रहोस्।
अनि विनोद चौधरी जस्तो सांसद तपाईँहरूले पाउनु भएको छ फेरि त्यो त
यस्तो हो नि त, उहाँ सबै मान्छे सबै कुरामा
दुर्भाग्य कि सौभाग्य मान्नुहुन्छ तपाईँहरूले त्यहाँका बासिन्दाले?
उत्तिकै पर्फेक्ट छैन। मलाई त कौवालाई बेल पाक्यो हर्ष र विस्मत, म दुर्भाग्य पनि मान्दैन, सौभाग्य पनि त्यस्तो केही उहाँले अहिलेसम्म खासै त्यस्तो खासै जनतालाई ठ्याक्कै टच हुने खालको त्यति ठुला कार्यक्रम केही गर्नु खासै त्यस्तो अब सानातिनाहरू त गर्नुभयो होला, तर त्यस्तो खासै ठुलो देखिने काम चाहिँ हामीले पाएका छैनौँ है।
भन्छ दुर्भाग्य नै मान्नु भएको छ? जनताको हितमा काम गर्न सक्नु भएको छैन त्यसो भए विनोद चौधरीजीले?
त्यो कारणले गर्दाखेरि के भयो भने सङ्ख्या बढी भयो, गुण भएन। जनतालाई चाहिएको के हो, कमसे कम पनि सानातिना अपरेसन स्थानीय लेभलमा हुनु पर्यो। यदि त्यो हाम्रो सरकारको लगानी 5वटा हस्पिटलमा हुने, अनि त्यसपछि सेवाको लागि हामी फेरि प्राइभेट अस्पताल जानुपर्ने, काठमाडौँ आउनुपर्ने, भरतपुर जानुपर्ने, भैरवा जानुपर्ने भएपछि एउटा मेरो सङ्घीय क्षेत्रमा मात्रै 5वटा छ भने अर्को सङ्घीय क्षेत्र पनि छ, त्यहाँ पनि छ। हामीलाई त्यो होइन, जिल्लाभरि एउटा अस्पताल बनाउनु तराईमा है, यो क्वालिटीको हुन पर्यो, त्यहाँ सेवा पाउनु पर्यो जनताले, सङ्ख्या होइन, सस्तो लोकप्रियता होइन, होइन, सस्तो लोकप्रियता होइन, हामीले सेवा सुविधा पाउनु पर्यो।
हो, त क्वालिटीको हुनु पर्यो, सबै उपचार हुनु पर्यो, ठुलोदेखि सानोसम्म। हो हो,
त्यो किसिमको सरकारको योजना के हुन पर्यो भने सङ्ख्या होइन गुणमा। जस्तै सरदरमा जस्तै 30 वर्ष पहिला गाउँ छोडेर आउनुभएका हाम्रा अग्रज नेताहरू हुनुहुन्छ, सबैलाई म सम्मान गर्छु, किनकि उहाँहरूले हिजोको नेपाली आन्दोलन, चाहे कङ्ग्रेसको कुरा होस् कुनै कालखण्डमा, चाहे कम्युनिस्टको कुरा होस्, सबै पार्टीहरूले एउटा सङ्घर्षको दायराबाट अगाडि बढ्दै बढ्दै यहाँसम्म आइदिनु भएको छ र हामी पनि त्यो पार्टीका सदस्य भएर आज राजनीति गर्न र तपाईँ हामी एउटा बलाकुसारी गर्न पाएका छौँ। यसको लागि हामी अग्रजहरूलाई धन्यवाद दिन चाहन्छु।
यो उपलब्धि मान्नु पर्यो।
र अर्को कुरा उपलब्धि मान्नुपर्छ, यो राम्रो कुरा हुन्। अर्को कुरा के छ भने हिजो गाउँ छोडेका युवा नेताहरूले आजको गाउँको परिवेश बुझ्नु भएन के, काठमाडौँमा बसेर नीति बनाइदिनुहुन्छ। अब पहाडमा स्वास्थ्य नीति बनाउँदा एउटा वडामा एउटा स्वास्थ्य चौकी त्यो ठिक छ, किन भन्दा त्यहाँको भूगोल परिवेशले त्यो ठिक गर्छ। तर हाम्रो तराईमा के छ भने अब हाम्रो जिल्ला त ल आधा घन्टामा वारीदेखि पारीसम्म जान सकिन्छ। त्यस्तो जिल्लामा 2, 4, 5, 7वटा 10वटा हस्पिटल हुनु, गुणात्मक हिसाबले नहुनु, सङ्ख्यात्मक हिसाबले हुनु भनेको त सरकारको पैसा अनावश्यक ठाउँमा वेस्ट हुनु हो नि त, होइन?
खेर गयो नि त। हो हो।
त्यसलाई हामी गुणमा ढालौँ,
अनि तपाईँहरू हेरेर बस्नुभयो त उहाँलाई तपाईँहरूले करेक्सन गर्न सक्नुहुन्थ्यो नि त, यसरी काम गरौँ होइन, सांसदहरूलाई जनप्रतिनिधिलाई भन्नु पर्यो नि त, यदि उहाँले खराब काम गर्दै हुनुहुन्छ, अनावश्यक काम गर्दै हुनुहुन्छ भने।
होइन? यी कुराहरू हामी उठाइरहेको छौँ, कडा हो। त्यही भएर वैज्ञानिक होइन होइन, यो त केन्द्रबाट नीति बनाउनुहुन्छ, सुन्नु न, केन्द्रबाट नीति बन्छ, शिक्षा नीति बन्छ, स्वास्थ्य नीति बन्छ। शिक्षा र स्वास्थ्य नीति बनाउँदाखेरि हामीले कस्तो बनाउने, यसले के उत्पादन गर्छ त? अब एउटा नगरमा तपाईँले स्कुल छ, स्कुलमा 4-5 जना बच्चा छैन, त्यो स्कुललाई उतातिर लगेर मर्च गरेर त्यो स्कुल भएको ठाउँलाई कमसेकम 5 देखि 10 वर्षसम्मका बच्चा एक ठाउँमा राखेर गेम कमसेकम उहाँहरूले खेल्ने, भोलि हामी खेलाडी पनि उत्पादन गर्ने हो नि त। त्यो 5 देखि 10 वर्षसम्मको बच्चाहरूलाई यो मोबाइलको एडिक्सनबाट अलिक त्यो प्राविधि चाहिन्छ, तर कति कहाँ कसरी प्रयोग गर्ने भन्ने कुरा शिक्षा पनि त बच्चालाई हुनु पर्यो।
ओहो
अहिले गाउँको मान्छेको एउटा तनावको कुरा नै आमाहरूको अथवा बुवाहरूको अथवा समाजकै हेर्नुहोस्, अरूको कुरा होइन, यो समाजमै जटिल एउटा मानसिक रोगको रूपमा, अर्को कुरा यो एडिक्सनको रूपमा गइरहेको छ।
ओ
यसलाई चाहिँ क्लियर गर्नको लागि कमसेकम यसरी जाउँ है भनेर भन्दा के हुन्छ भनेपछि नीति त माथिबाट बनिदिन्छ। माथिबाट बन्दाखेरि उहाँहरूले भोलि आएर कस्तो बच्चा उत्पादन गर्दैछौँ हामीले, कुन लेभलको विद्यार्थी उत्पादन गर्दैछौँ, भोलिको युवा हाम्रो देश चलाउने अथवा हाम्रो राष्ट्र चलाउने अथवा राष्ट्रमा बौद्धिक सर्कलको श्रम गर्ने कस्ता मान्छेहरू उत्पादन गर्दैछौँ भन्ने त नर्सरीबाट हामीले गर्नु पर्यो नि।
ओहो,
अहिलेसम्म सकेनौँ, अब त गर्नु।
अब गर्नु कमसेकम अबको शिक्षा नीति कस्तो हुने, अबको बच्चालाई हामीले कुन लेभलबाट
ओ कस्तो संस्कार संस्कृति हो।
खेलकुदहरूमा लगाने, सङ्गीतमा कहाँबाट जोड्ने, खेलकुदमा कहाँबाट जोड्ने, उसलाई सिपमा कहाँनिर जोड्ने, कस्तो परिवेशमा हुर्केको बच्चा हो, सिपमा जोडिदिने बच्चा हो कि सङ्गीतमा जोडिदिने बच्चा हो कि अथवा खेलकुदमा जोडिदिने बच्चा हो, हरेक फाँट छ नि त अहिले त। त्यति हामीले ठ्याक्कै जागिर खाने जाने मात्रै होइन नि त, धेरै छ नि त। हाम्रो सरकारले यदि पहिचान गर्न सक्यो भने हाम्रो देशमा रोजगारका अवसर धेरै छन्, पहिचान गर्ने कमीको
हो हो हो। पहिचान गर्न पनि सकेनौँ, त्यहाँसँग जनतालाई जोड्न पनि सकेनौँ, पुर्याउन सकेनौँ के।
सकेन जनता।
तिन तहको सरकार छ, अझ पनि त होला भन्ने आश थियो, तर पनि तिन तहको सरकार पनि त्यो अझ गर्न सकेन, मजबुत बन्न सकेन है, सहकार्य गर्न सकेन के।
यो धरा यो सतहमा के तरलतामा बढी रमायो, जस्तै आमा समूहका भवन बनाउने अनि टावरहरू बनाउने अनि त्यस्ता कस्तो यो हो।
हेर्नुहोस् त, झापाको टावरको निकै चर्चा हुन्छ, अनावश्यक कुराहरू।
कति बेला मनोरञ्जन चाहिन्छ हामीलाई, जब घाँस बाँस कपास शिक्षा स्वास्थ्य यो कम्प्लिट भएर हामी चाहिँ एउटा खालको रिलिफ लाइफ बाँचेको बेलामा हामीलाई मनोरञ्जन चाहिने हो।
ओ
चाहिने त सबै कुरा आधारभूत कुरा हो, तर पनि अलिकति एक्स्ट्रा मनोरञ्जन हामीलाई त्यति बेला चाहिने हो।
ओ हो।
जति बेला हामीलाई आत्मनिर्भर बनाउनुहोस्, आर्थिक रूपमा सबल बनाउनुहोस्, त्यसपछि मनोरञ्जन
हजुर, त्यसमा पनि श्रम गर्ने मान्छेको सम्मान छैन भन्छन् क्या मुलुकमा चाहिँ।
सर एकदम एकदम
यो अहिले बेजोडले उठेको कुराहरू चाहिँ भन्छन् कि श्रम जति गर्छन् नि 18 घन्टा, 8 घन्टा, 10 घन्टा, ती श्रम गर्ने मान्छेको उच्च मूल्याङ्कन भएन, तपाईँ समयमा तलब पनि पाएनन्। यो प्रकारको समस्याले गर्दाखेरि श्रमजीवीहरू चाहिँ अब विदेश पलायन हुन थाले भन्ने कुरा पनि आएको छ कि
एकदम श्रमको एकदम एकदम श्रमको हामी श्रममा यो 62-63 पछि त मान्छे झन् कम जोडियो हेर्नुहोस् होइन।
जसले देश बनाउँछन्, जसले विकासमा टेवा पुर्याउँछन्। हजुर,
त्योभन्दा पहिला जस्तै हाम्रै आमा बुवा हाम्रै पुस्ताहरू जसरी हाम्रो अग्रजहरू आउनुभयो श्रममै आधारित हुनुहुन्थ्यो, बाहिरबाट कम चिज किनिन्थ्यो, प्लास्टिकका प्याकेट घरमा हुँदैन थियो कि खोज्न पर्थ्यो कि।
हो हो, हेर्नुहोस् त।
अहिले प्लास्टिकको प्याकेट चाहिँ थन्काउने ठाउँ हुँदैन। त्यसले गर्दा हामी जो श्रममा एकदम उत्पादनमा जोडिएका थियौँ, घरबाट सबै कुरा उत्पादन हुन्थ्यो होइन, काम गर्दैनौँ। र अहिलेको युवा पुँडी पनि कस्तो भयो भने काममा टच नहुने, एउटा यो 65-63 पछि अलिकति आर्थिक रूपमा अलिकति बढी चलखेल भयो, चाहे त्यो जग्गाको कुरा होस् होइन, चाहे यो विदेश पढ्न पठाउने कुरा त्यति पहिला त्यति धेरै थिएन नि त, त्यसपछि विदेश रोजगारीमा पठाउने कुरा, यो अलिकति यो स्रोत नखुलेको चिजबाट जुन पैसा आयो नि त्यो पैसाबाट मान्छेको जीवनस्तर एकाएक चेन्ज भयो, एकाएक चेन्ज भयो। त्यसपछि मान्छेहरू श्रमसँग एकदम कटअप भए र राजनीतिक दलभित्र पनि कस्तो खालको देखियो भने मलाई लागेको, यो मेरो व्यक्तिगत नितान्त विचार हो, श्रम गर्नेलाई भन्दा दिनभरि चौपारीमा बसेर गफ छाँट्नेहरूलाई अनि त्यसपछि
ठुल्ठुला कुरा गर्ने, चर्को भाषण गर्नेहरूलाई।
अवैधानिक काम गर्नेहरूलाई होइन, देशलाई खोक्रो बनाउनलाई करछली गर्नेहरू होइन, एउटा खालको यो तब्का छ नि, यो तबकालाई प्रोत्साहन गर्ने सिस्टम आयो।
ओ हो हो,
कसरी आयो?
यो हरेक क्षेत्रमा छ त्यस्ता तबकाहरू।
1 लाख दियो भने उसलाई स्कुलमा लगेर खादा उडाइदिने होइन, 2 लाख दियो भने एउटाको
सम्मान गरिदिने, पैसामा अवार्ड किन्ने, सम्मान किन्ने।
गरिदिने। अब तपाईँले उसले कहाँबाट कमाएको छ, उसको आय स्रोत गाउँको मान्छेले त निहालिरहेछ नि। तपाईँको इन्कमले तपाईँ कुन लेभलको जीवन जिउन सक्नुहुन्छ, म अड्कल काट्न सक्छु नि।
हो हो, हजुर,
त्यो त जनताले अझै सक्छ, किन भन्दा उसलासँग त धेरै अनुभव छ, 2टा भैँसी पाल्दाको अनुभव छ, 4वटा गाई पाल्दाको अनुभव छ, मास्टरी जागिर गर्दाखेरिको खेतीपाती गर्दाखेरिको अनुभव छ, उसँग धेरै कुराको अनुभव छ र उसले तुरन्त पत्ता लगाउन सक्छ यसको अबको यो यसको यो आफ्नो कमाई पसिनाको कमाई होइन भनेर।
एकदम एकदम। खेतीपाती गर्दाको अनुभव छ।
त्यसपछि अलिकति कुरा नीतिगत भ्रष्टाचारका कुराहरू पनि कार्यकर्ताको बिचमा, कार्यकर्तालाई अनि नीतिगत भ्रष्टाचारले गर्दाखेरि पनि कार्यकर्ताहरू काम गर्न छोडेर आफ्नो उद्योग धन्दा कल कारखाना सिप भन्दा पनि कहाँनिर जुरुक्क उठेपछि नेपालीमा एउटा मनोविज्ञान कस्तो विकास भएको पनि देखियो भने जुरुक्क उठेपछि कहाँनिर कसलाई ठग्न पाइन्छ भनेर हिँड्ने यो पिँढी जब यो तब्का, यो फटा तब्का यो पैदा भयो नि, यो दलाल पुँजीवाद भन्दा पनि हुन्छ अलि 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 ठुलो भाषामा, यो तब्काले गर्दा श्रमको सबभन्दा बढी अपमान भयो।
हो हो, अहिले हेर्नु त चरम भ्रष्टाचार रहेछ भन्ने कुरा त देखियो नि त मुलुकमा। फटा। ओ
हेर्नुहोस्, जसले दिनभरि गरेर खान्छ, मैले एक दुईवटा परिवारको हाम्रो गाउँमा पनि मैले उदाहरण दिने गरेको छु, उहाँहरूलाई अहिलेको मन्दीले केही फरक परेको छैन, किनकि यो मन्दीमा उहाँको त्यो धानको खेत घट्या छैन, 2 मुरीको ठाउँमा 4 मुरी फल्या छ, अनि भैँसीले पनि 2 लिटर दिन्थ्यो अहिले 3 लिटर दिइरहेछ, खसीको मासु पनि 800 700 थियो अहिले 1000मा बिकिरहेछ होइन।
हो, श्रम गर्ने मान्छेलाई त केही कुरै भएन। हो,
उहाँहरू श्रममा जोडिनु भएको छ, उहाँलाई कोरोनाले पनि खासै ठुलो फरक पारेन, अहिलेको मन्दीले नि खासै ठुलो फरक पारेन, किनकि उहाँ एकदम आफ्नै श्रममा आफ्नै खेतमा आफ्नै पौरखले उत्पादन गरेर खाइराख्नु भएको छ, आत्मनिर्भर हुनुहुन्छ।
आत्मनिर्भर हुनुहुन्छ।
अनि उहाँहरूलाई खासै ठुलो अलिकति असर पर्यो होला, तर खासै ठुलो असर परेन। उहाँहरूलाई के भने यो अलिकति गाउँले भाषामा उहाँहरू चाहिँ अहिलेको जीवनमा जिउन जान्नुहुन्न अरे। जिउनुको मतलब भड्किलो लाइफस्टाइल नै हो त।
हो हो हो,
जिउनुको मतलब मानसिक रूपमा पीडित भएर मानसिक रोगी भएर, अनि मानसिक रोगी भएर तपाईँ तनावमा बसेर राम्रो कपडा लाउनु जिउनुको अर्थ हो त होइन नि।
तडक भडक नै जीवन होइन नि त। हो, बरु पुरानो टालेको कपडा त तपाईँको जीवन खुसी छ।
तपाईँको शरीर जति स्वस्थ छ तपाईँको मानसिक पनि त्यति स्वस्थ हुन्छ भने त्यो स्वस्थ लाइफ हो र त्यो इन्डिपेन्डेन्ट लाइफ पनि हो।
हाम्रो जीवनशैली नै अहिले परिवर्तन भएको छैन, यसले कति धेरै हामीलाई प्रभावमा पारेछ नि त।
एकदम एकदम ठुलो
यो देखासेखीले गर्दाखेरि मान्छेको हेर्दा लुवाइ खुवाइ चाहिँ एकदमै आकर्षित छ, तर मन दिमाग त्यति धेरै सुन्दर हामीले भेटेका छैनौँ कि।
छ। छैन होइन होइन, मैले यही भन्ने गर्छु, हाम्रो हिजोको पुर्खाहरू जहाँ उभिनुहुन्थ्यो त्यही उहाँको मन मस्तिष्क शरीर हुन्थ्यो।
ओ
हाम्रो अहिले हामी गाडीमा दौडेछौँ, प्लेनमा दौडेछौँ, के केमा दौडेका छौँ, तर उहाँहरूले पनि खाने लाउने हामीलाई पढाउने गर्नुभयो, हामी पनि त्यही गरेछौँ।
ओ हो, हिजो पुगेको थियो।
तर हामी जति बेला नि के भन्छौँ, हामी व्यस्त छौँ, हामी व्यस्त छौँ भन्छौँ कि त्यो व्यस्तताले हामीलाई आउटपुट के दियो,
परिणाम के दियो, रिजल्ट के दियो?
त्यो रिजल्ट के दियो त? आखिरी मलाई यो व्यस्तताले रिजल्ट के दियो? न राजनीतिलाई हामीले स्थिर राजनीति सस्टेनेबल दिगो उसमा लैजान सकेका छौँ। एउटा विडम्बनाको कुरा, हामी राजनीति गर्ने राजनीति परिवारले
त्यो तपाईँको पार्टी, तपाईँलाई पनि हामीले सोध्छौँ कि तपाईँले के दिनुभयो देश र जनताको लागि?
अनि
यत्रो लामो समय राजनीति गर्नुभयो होइन, पाए त जनताले के?
जनताले नर्मली हिसाबले हेर्दाखेरि त फेरि धेरै कुरा पाएको छ, जसले हिजो पञ्चायत भोगेको छ होइन, राणाको अनुभव अलिअलि सुनेको छ होइन, त्यसपछि बहुदलीय व्यवस्थामा आएर पनि एउटा खालको परिस्थिति सिर्जना, सामन्तवादी अवशेषहरू थिए नि त त्यति बेला पनि, त्यो सामन्तवादी अवशेषसँग लडेर यहाँसम्म आएको छ। जसले अब म आफैले भन्छु, म एउटा बाहुनको छोरी, सम्पन्नैशाली परिवारभित्रको छोरी, तर मलाई नै किन आन्दोलन चाहियो त बढी होइन? पहिला त म कलाकारितामा म मनोरञ्जनकै हिसाबले लागेँ, त्यसपछि अलिकति वैज्ञानिक शिक्षा अनि यो सिपमूलक शिक्षा भन् कलाकारीमा म मेरो गला त थिएन, म नाच्ने कलाकार थिएँ।
कलाकारितामा के गर्नुहुन्थ्यो तपाईँ, किन छोड्नु? ए ए हजुर, नृत्य।
अनि त्यसपछि अनि नृत्य अनि सञ्चालक कार्यक्रम प्रस्तोता, त्यो तरिकाले आउँदै जाँदाखेरि अहिले हामी जनताको बिचमा जुन खालको जात जाति भाषा धर्म संस्कृति र यो हाम्रो यो नमी एउटा खालको भूगोल छ नि, यो अवसर बनाउन चाहे अत्यन्तै सुन्दर, अन्य त आँखाले हेर्दा विकट त। त्यस्तामा दूर दराजमा रहेका मान्छेले जसले दुई छाक खान सकेको छैन, सरकार भनेको के हो, सदन भनेको के हो, नियम कहाँ बन्छ, कानुन कहाँ बन्छ, बोल्न के हो, जनप्रतिनिधि अब अहिले हाम्रै सदनमा पनि कतिपय महिलाहरूले बोल्न सक्नु भएन नि त, उहाँको दोष होइन नि त, हाम्रो सरकारले दूर दराजमा दिने शिक्षाको दोष हो नि त, उहाँहरूलाई दिने हामीले सुविधाको दोष हो नि त, हामीले टोल गरिदिन्छौँ, तर उहाँ किन त्यो लेभलको जनता पनि त्यो सदनमा पुर्याउनको निम्ति त हामीले ठुलो भूमिका खेल्यौँ, चाहे त्यो बाहुनको जनयुद्ध होस्।
हजुर, जनप्रतिनिधि भने के हो चिनेका छैन। हो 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 हो। अब तपाईँको पार्टी चाहिँ ग्रासरुटसम्म पुग्छ है, सहर केन्द्रित मात्रै तपाईँहरू नाराबाजी गरेर कार्यक्रम चलाएर मात्रै बस्नुहुन्न नि होइन, तपाईँहरू घर घरमा पुग्नुहुन्छ।
एकदम होइन होइन, अहिलेको होइन होइन, अहिले हामी छैन छैन, अहिलेको हाम्रो अधिवेशनकै पूर्व सन्ध्यामा पनि हामी जनताकै बिचमा थियौँ। हामीले जहाँ प्रतिनिधित्व गरेका छौँ नगरहरूमा, त्यहाँ पनि हामीले वैज्ञानिक योजनाहरू, वस्तुवादी योजनाहरू के त्यो कसैले नभनौँ, यो दल त्यो दल नभनौँ, स्थानीय तहमा ठोस परिस्थितिको ठोस मूल्याङ्कन गरेर ठोस कार्यक्रम लागू गरौँ, जसले आउटपुट हामीले 5% आशा गरेको ठाउँमा 50% दियोस्। हामीले 50% आशा गर्छौँ तर लगानी कता गर्छौँ, अपोजिट क्षेत्रमा गर्छौँ के, जतापट्टि आउटपुट आउँछ त्यता लगानी गर्दैनौँ।
जे होस् आगामी निर्वाचनमा थ्रेसोल्ड कटाउने हिसाबले तपाईँहरू काम गर्नुहुन्छ होइन?
हामी गर्छौँ, हामी गर्छौँ, हामी त्यो मात्रै होइन, हाम्रो अहिलेको परिस्थितिमा जुन खालको हाम्रो एउटा दस्तावेज तयार गरेका छौँ, त्यो दस्तावेजमा सबै कम्युनिस्ट पार्टीहरू अटाउन सक्ने गरी दस्तावेज तयार पारेका छौँ। नेपालमा धेरै नै कम्युनिस्ट पार्टीहरू अहिलेको स्थितिमा हुनुहुन्छ, फुटेर टुटफुटदेखि यहाँसम्म आएको छ।
फुट्या छन् हेर्नुहोस् त, विभाजित हुनुहुन्छ,
सबैको
एउटै माला बनाउने।
सबैको दस्तावेजमा केही केही साना साना छिद्रहरू छन्, तर एउटा छाताभित्र आउन सक्ने सम्भावना नभएको चाहिँ होइन। यदि म त यहाँबाट नि, म सानै भए पनि मेरो ठुलो अग्रज नेताहरूलाई पनि के आह्वान गर्न चाहन्छु भने, कम्युनिस्टहरूले भन्ने एउटै हो भाषा, हामी जनतालाई सर्वोच्चतामा राख्छौँ, जनता नै हाम्रो लागि प्रमुख हो भने तपाईँहरूका हरेक साना चिजहरूलाई छोडेर एउटा कार्यदिशा जुन चयन गरेछ एकीकृत समाजवादीले, वैज्ञानिक समाजवाद भनेर एउटा कार्यदिशा चयन गरेको छ, त्यो कार्यदिशाभित्र आउनुहोस्। तपाईँहरूलाई सम्पूर्णलाई आह्वान पनि गर्न चाहन्छु। त्यो गरिसकेपछि एउटा बलियो कम्युनिस्ट पार्टी निर्माण गरेर ठोस एक बनाएर मार्क्सवादी हो नि वामपन्थी भनेको त, मार्क्सवाद भनेको विज्ञान हो।
भने वामपन्थीलाई एक बनाउने भने तपाईँको रणनीति यो पनि छ दस्तावेजमा।
एकदम एकदम विज्ञानले के भन्छ, यो कलम छ, यो सत्य हो।
यदि छैन भने त्यो सत्य होइन। जे देखिँदैन, छुन सकिँदैन, महसुस गर्न सकिँदैन, त्यो सत्य होइन।
नेताहरू बिचमा अझ पनि टसल बाँकी नै छ, त्यो सिद्धिया छैन।
भनेपछि होइन, ठिक छ, सबैको बिचमा म हो
कहिले होला त वामपन्थीहरू कहिले हुन्छन् त? यो त परिकल्पना त तपाईँले गर्नुभयो, तपाईँको दस्तावेजले गर्यो, तर सम्भावना त निकै टाढो देखिन्छ क्या।
गर्यो, त्यही हो जाने, अन्त जाने ठाउँै छैन। राजधानी भनेपछि आउने काठमाडौँ हो, कहाँ जाने त अन्त? राजधानी काठमाडौँ राजधानी नै हो।
जति सङ्घर्ष गरे पनि आउने राजधानी नै हो।
आउने भनेको समाजवादी क्रान्तिमै, समाजवादी कार्यदिशामै हो, त्यही हो।
हस् हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हजुर, हजुरले पनि आएर यहाँ मेरा दुई शब्द राख्ने मौका दिनु, त्यसको लागि पनि धन्यवाद छ। र यो सिङ्गो टिमलाई आउँदै गरेको हरितालिका तिजको पनि शुभकामना सहित बिदा हुन्छु। नमस्ते।
हस् हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेकपा एकीकृत समाजवादी पार्टीका केन्द्रीय सदस्य हुनुहुन्थ्यो लक्ष्मी भूषालजी। उहाँसँग विशेष गरी मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।